देखि क्षेत्र, पालिका, जिल्लासम्म नै एकदम सक्षम व्यक्ति र यो गुट उपगुट भन्ने भन्दा पनि पार्टीले कसरी बलियो बनाएर लिएर जानुपर्छ र विपक्षसँग चाहिँ कसरी लड्न सकिन्छ भनेर सोच्ने खालको त्यस्तो खालको व्यक्तित्व हुनुपर्छ। र नेतृत्वमा रहँदै गर्दाखेरि केही कुराहरू ती अप्ठ्यारा सप्ठ्याराहरू आउँछन्, त्यसलाई चाहिँ मिलाएर लिएर जान सक्ने एउटा क्षमतावान व्यक्ति बन्नुपर्छ भन्ने मलाई लाग्छ।
जहाँसम्म नेपाली कांग्रेसको 14औं महाधिवेशनको सन्दर्भ छ, केन्द्रदेखि जिल्ला र स्थानीय तहहरूसम्म, वडाहरूसम्म पनि नेपाली कांग्रेसको नेतृत्व यस्तो होस् कि त्यो गतिशील होस्। हामीले आगामी 1.5 वर्ष 1 वर्षभित्र चाहिँ 3टा तहको निर्वाचनहरू हामीले सम्पन्न गर्नुपर्नेछ। विपक्षी पार्टीहरूको बिचमा जुन किसिमको एउटा विशेष गरी कम्युनिस्ट पार्टीमा आएको विचलन छ, त्यो विचलनले देश जनताले जुन दुःख पाइरहेको छ त्यसलाई नेपाली कांग्रेसले सम्बोधन गर्नुपर्नेछ। त्यसैले नेपाली कांग्रेसको नेतृत्व यस्तो आओस्, हामी यस्तो नेतृत्व चाहन्छौँ। केन्द्रदेखि वडा तहसम्म जिल्लामा पनि हामीले जमेको नेतृत्वलाई युवा साथीहरूलाई समेट्न सकियोस्, युवाको मनोभावनालाई बुझ्न सकियोस्, नेपाली जनताको आकाङ्क्षालाई बुझ्न सकियोस्, त्यस्तो नेतृत्व वडा तहदेखि केन्द्रीय लेभलसम्म चाहिँ हामीले जिताउन सक्यौँ भने अवश्य पनि नेपाली कांग्रेसको भविष्य पनि अझ बढी मजबुत, अझ बढी सुनिश्चित र नेपाली जनताले पनि सोचेको जस्तो बेनिफिट पाउँछ भन्ने मलाई लाग्छ।
अहिले भइरहेको यो राजनीतिमा चाहिँ गुट उपगुटहरू चाहिँ चलिरहेको छ। यो गुट उपगुटहरूलाई चाहिँ यथास्थानमै राखेर अब आउने नेतृत्वले चाहिँ सबैलाई समेटेर चाहिँ लाने खालको नेतृत्व अथवा सबैलाई चाहिँ समेट्ने खालको नेतृत्व आइदिए चाहिँ हुने थियो भनेर चाहिँ भन्न चाहन्छु।
सिन्धुपाल्चोकको अबको नेतृत्व चाहिँ युवा पुस्ताले सम्हाल्नुपर्छ, जुन पार्टीको विधि र विधानअनुसार जनताको मनोभावना चाहिँ नि लाई चाहिँ आत्मसात गरेर अगाडि बढाउन सक्ने नेतृत्वको आवश्यकता छ। यति बेला केन्द्रमा बसेर, काठमाडौँमा बसेर चाहिँ राजनीति गरिरहने परिपाटी छ हाम्रा आदरणीय नेताज्यूहरूको। यो परिपाटीको अन्त्य चाहिँ युवाहरूले स्थानीय तहमै बसेर चाहिँ नि गर्न सक्छन्। स्थानीय तहमा बसेर चाहिँ पार्टीलाई चाहिँ सुदृढीकरण गर्न सक्ने, मनोभावना बुझ्न सक्ने, यी सबै कुराको लागि चाहिँ युवा पुस्ताहरू चाहिँ नेपाली कांग्रेसको जिल्ला कार्य समिति जिल्लामा चाहिँ जिल्लाको नेतृत्व गर्ने, स्थानीय तहदेखि जिल्ला स्तर जिल्लासम्म चाहिँ नेतृत्व गर्ने युवा पुस्तालाई अघि बढाउनुपर्छ र युवा पुस्ताको आवश्यकता अहिलेको 14 महाधिवेशनको अपरिहार्य आवश्यकता हो जस्तो लाग्छ। विधि र विधानमा चाहिँ नि टेकेर जनताको मनोभावना अनुसार काम गर्ने सक्ने सक्षम नेता नै अहिले चाहिँ काङ्ग्रेसको 14 महाधिवेशनको चाहिँ नेतृत्व त्यसले नै सम्हाल्न सक्छ भन्ने मलाई लाग्दछ।
मैले अझसम्म देखेको सिन्धुपाल्चोकको राजनीति कस्तो छ भन्दाखेरि मान्छेहरू चाहिँ वैचारिक भन्दा पनि बढी चाहिँ हुलदङ्गाबाट चाहिँ आएको मलाई जस्तो लाग्छ नेपाली काङ्ग्रेसमा। जबसम्म हामी हुलदङ्गा फेरि त्यही पुरानो पुरानो प्रविधिमा जान्छौँ तबसम्म नेपाली कांग्रेस अगाडि चाहिँ बढ्न सक्दैन। हामीले चाहिँ अब चाहिँ भिडलाई भन्दा पनि चाहिँ नीति र नियमलाई चाहिँ ध्यानमा राख्दै चाहिँ हामी नेपाली काङ्ग्रेसलाई अगाडि बढाउनु पर्दछ। जबसम्म हामी नीति नियमलाई चाहिँ अगाडि ध्यानाकर्षण गरेर चाहिँ हामी राजनीतिमा लाग्दैनौँ तबसम्म नेपाली काङ्ग्रेसले जित्ने कुनै पनि छाटकाट देख्दिनँ। त्यसैले चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ हुलदङ्गा काटमार भन्दा पनि चाहिँ अब वैचारिक कुरालाई अगाडि बढाएर र जनताहरूको सम्पूर्ण कुराहरू अनि इच्छाहरूलाई चाहिँ ध्यानाकर्षण गर्दै चाहिँ अब चाहिँ राजनीति गर्नुपर्दछ।
अब भनेको चाहिँ तपाईँको डिजिटलाइज जमाना भइसक्यो। त्यसले गर्दाखेरि अब यो नेपाली कांग्रेस जस्तो लोकतन्त्र पार्टी, लोकतान्त्रिक पार्टीभित्र चाहिँ तपाईँको एउटा युवा शक्ति अथवा युवा अलिकति यङ जेनेरेसन आउनुपर्छ भन्ने धारणा राख्दछु म चाहिँ। र यङ जेनेरेसनभित्र पनि त्यस्तो खालको व्यक्ति आउनु पर्यो जो व्यक्ति चाहिँ तपाईँको नेतृत्वलाई ह्यान्डल गर्न, नेतृत्व गर्न सक्षम हुन्छ र सम्पूर्ण देशलाई नै हाँक्न सक्ने। भनेको मतलब वडादेखि अब केन्द्रसम्मको अधिवेशन हुनेवाला छ, महाधिवेशन आइरहेको छ, सबै चाहिँ देशव्यापी रूपमा चाहिँ महाधिवेशनको चर्चा परिचर्चा चलिरहेको छ। त्यो महाधिवेशनमा यस्तो भूमिका निर्वाह गर्नु पर्यो र यस्तो नेतृत्वलाई छानेर लिएर आउनु पर्यो। भोलिको भविष्यमा चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ सबैभन्दा पुरानो पार्टी र ठुलो पार्टीको हैसियतले पनि फेरि पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ वैदेशिक रोजगारमा नगइकन नेपालमै केही गरी खान सक्ने त्यो खालको रोजगार, स्वरोजगारको व्यवस्थादेखि लिएर सुशासन र राष्ट्रियता, समाजवाद र लोकतन्त्रलाई बचाउन सक्ने खालको नेतृत्व आउनुपर्छ भन्ने आफ्नो धारणा राख्दछु।